भन्दा पनि नास्ता यो आम्मामा यतिको चिउरा अनि यो म्यागी है, चाउचाउ अनि अन्डा यसमा चाहिँ चट्ट ल।
बराई खन्नुस् खन्नुस् बराई खन्नुस्, ए खन्नुस् बराई खन्नुस् खन्नुस् बराई खन्नुस्, ओहो बराई ओहो ओहो बराई ओहो।
कान्छ्याले अनि अर्को कान्छिया भान्जी, यो त हाम्रो घरको बाबा छैन भने घैँटो पखाले।
छैन रक्सी घैँटो पखाले, रक्सी सके थकाले, छैन रक्सी घैँटो पखाले। ओइ छट छट छट।
Hello everyone, welcome back to my new biology blog. के छ साथी, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हाम्रो मकै खन्दैछौँ।
भनहरू
सो हाम्रो गाउँघरमा चाहिँ यो पहिला छरेको मकै खन्ने भइसक्यो। आज कति त्यो मकै 2 गते छरेको भने 27-25 दिनको मकै भयो।
के भन्छ है, मैले के पनि बुझिनँ।
सो आज चाहिँ हामीले मकै खन्दैछौँ। अनि उता यो कान्छी आइसक्नु भएको छ, त बाबा आमा अनि अरू आउनुहुन्छ। अब लगभग 7 बज्न लाग्यो।
बल्ल सुतेर उठेछ अरू थाहा जस्तो गरेर बोल्छु भने।
अनि त्यसपछि 7:30 8 बजीसम्मबाट टक्क सुरु हुन्छ। यता बहिनी आइन् आएको छिन् भने। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला, ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आइपुग्नेछ र मेरो भिडियो देख्नुहुनेछ।
पो त्यही भनिरहन्छ पो, अब जानलाई हो पो, अब त्यही भनेर 1 करोडको घर
सो यस्तै अर्ग्यानिक भिडियो हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब हाम्रो चाहिँ गाउँघरमा मकै खन्ने कार्यक्रम सुरु भयो है त, दर्शकहरू हेर्दै राख्नुहोस्। Let's see. ल अब म चाहिँ अब नास्ता गरेर अब हामीहरू चाहिँ जानुपर्ने हुन्छ मकै खन्नको लागि।
गयो अरे, उतिर फर्केर गयो।
अरू खेतालाहरू आउँदै हुनुहुन्छ। खेतालाहरू यस्तो हो कि हाम्रो आफूले गरिसकेपछि फेरि उसकोमा पनि जानुपर्छ है त, फर्काउनु पर्ने हुन्छ।
घर जाने घर जाने रे।
त्यही भएर देख्न सक्नुहुन्छ है दर्शकहरू। ल यो सोयाबिन अनि यो अनि त्यसपछि यो चामल है त,
बाहिर
देख्न सक्नुहुन्छ।
अब टिको लाउनु नि भएन।
मिलेन। सो दर्शकबिनहरू खानासाना खाएर अब कोदालो बोकेर मकै खन्नतिर हिँड्यो है त।
मकै खन्न दर्याम दर्याम हो अब
यतै आम्बुवा मकै दराम दराम भन्छ, कराम कराम भन्छ, के के भन्छ।
प्राम प्राम
सो अब हामी चाहिँ हिँड्यो है त। पानी लिएर आउनुहुन्छ, पानी लिएर गएँ हो र।
पानी त लगाएको
अनि देख्न सक्नुहुन्छ यता कोही 25 दिनको मकै है त।
निकाल्ने
माथि घरदेखि माथिबाट खन्ने कुरो हुन्छ। सो देख्न सक्नुहुन्छ गाउँघरमा चाहिँ यस्तो काम चलिसक्यो होइन, गर्नुपर्ने हुन्छ। टक्क लाएर हेरिदिनु होला है त, साथ सपोर्ट गरिदिनु होला। हजुरको साथ सपोर्टले नै म अहिले यहाँसम्म आएको हो र अझै योभन्दा पनि बढी गरिदिनु होला भन्न चाहन्छु है त। यहाँबाट चाहिँ यस्तरी निस्किनु पर्ने हुन्छ है, बाटो यस्तो छ। अनि यसरी आज चाहिँ हामी जाँदैछौँ। म माथिबाट खन्ने त होला चौथी लाउनेबाट यस्तो बाटो छ।
अनि यो बङ्गाजामा त कोठी
दाइ दाइ भनेर बोलाएँ त्यहाँ।
टोइलेटमा गएको थिएँ म त, घर त खौडा छैन भाइ।
पानी बनाउनु भयो ल
माइलो फल्दै बसेर माइलो अन्त
हात खन्न गएको तिमीलाई।
हो र। ए यता हेर त बहिनी, ओ कान्छा यता हेर्नु त, भिडियोतिर हेर्नुको, भिडियोतिर मकै खानु जान लाग्यौँ भन्नुको।
मकैबारी दराम दराम हरिया काँक्रा
कराम कराम भनेर भन्छ, त्यस्तै होला। ए देख्न सक्नुहुन्छ यताको दृश्य पनि यस्तो खतरा छ। अनि यता चाहिँ घाम लागेको छ। यहीँबाट जाऊँ को यताबाट, यहीँबाट हो जाने त। अनि सो अहिले हामी चाहिँ 3जना अगाडि कान्छिया बहिनी म भएर, अनि आउँदैछन् अरू, आयो भने हुन्छ 6-7 जना त हुन्छ भने त हामी 6-7 जना भयो भने त अलिक सजिलो होला।
कतिजना 6जना भयो।
यो चाहिँ देख्न सक्नुहुन्छ मन्दिर। यहाँ चाहिँ दसैँमा पूजा हुन्छ, दसैँमा चाहिँ यहाँ पाठो हुन्छ, अनि फेरि चैतमा चाहिँ परेवा हुन्छ है त। देख्न सक्नुहुन्छ यताको दृश्य। मेरो युट्युब च्यानलमा स्वागत छ जेठाबालाई।
स्वागतै छ।
ल यता जेठाबाले खन्ने सबैले खन्ने है त। यहाँनिरबाट चट्ट राखेर कत्नबाट आउँछ।
यस्तो पिटाएको कोदालो त गोरुले नपिटाएको झन् के गर्ला र हौ।
ओ ल सुरु गरियो।
ल सुरु गरिदियो अब मकै खन्नलाई। ल यता हाम्रो कान्छी आउनु हो, कान्छी ल नमस्ते भान्जी।
नयाँ
ल यता फुजै, ल फुजै नमस्कार।
नमस्कार।
यता भान्जी, ल हाम्रो चारजना आउनु अहिले पछि। अब अलि मेलो सर्छ यता आमा, आमा त मालिकनी हो, मालिकनीलाई के गर्नु र मालिकनी।
मालिक नि मालिक अब के गर्ने हेर्न
अब यस्तै छ हेर्ने, पसिनै पसिना घाम छ, यस्तो टन्टलापुर छ घाम। अनि यो पनि चाम्रो छ के दर्शक बहिनीहरू, यसरी चाहिँ खन्नेको छ, तर खन्न चाहिँ धेरै गाह्रो छ। चाम्रो छ, पानीले थेच्ने भरि थेचेछ जमिनलाई, मकै खन्न पनि गाह्रै छ, यस्तो छ है। यता भान्जीले खन्दैछन् यहाँ, यता फुजैले, यता कान्छी यहाँ, फेरि अर्को कान्छी यहाँ, बहिनी, यता आमा। आमा चाहिँ यता ऊ लगाउँदै जानु हो, साथ लगाउँदै जानु हो। म चाहिँ यतै भर्खर खनेर पसिना यस्तो देख्न सक्नुहुन्छ है।
वारेको सबै
ए अब देखाउँदै हिँड्न पर्यो के म फेरि।
ए नानी देखाउँदै
इच्छा प्यारी हेर।
काम नपाएकाहरूले भिडियो बनाउँदै हिँडिरहेका छन्।
हामीलाई मर्न आइया भन्नु नि,
आफू यहाँ मर्न लागिरहेको छ, पसिनाको धारा लाग्छ।
ए अँ हेर त ती।
तर चाम्रो हो कि लास्टै चाम्रो, चाम्रो चाम्रो चाम्रो।
यस्तो पसिना त कसको आउँदो र।
हाम्रो टोलीहरू यता हुनुहुन्छ यी। म घरको सानो मालिक हो भन्ने रे
पानी कता गयो है?
जेठावाला टक्क लाएर यता बसेर एकैछिन रेस्ट गरिसकेपछि फेरि काममा लाग्नुपर्ने हुन्छ है।
यस्तो हात खुट्टा काम चाहिँ हेर त।
रक्सी नखाए नि त काम। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र देख्न सक्नुहुन्छ है मकै है त, 25 दिनको मकै चट्ट आज चाहिँ खनेर यसरी चाहिँ खनिन्छ हामीले कोदालोले है, कोदालोले खनेर बनाइने गरिन्छ। अनि यो देख्न सक्नुहुन्छ यो बारी चाहिँ हामीले लगभग 2.5 घन्टामा चाहिँ 9जनाले भ्याइयो है त। अनि अब यहाँबाट देख्न सक्नुहुन्छ, ए चप्पल त मेरो उता पो छ त, अनि चप्पल एकतिर अनि एकतिर देख्न सक्नुहुन्छ है त दर्शक पनि। ल यसरी चाहिँ हामीले आजबाट चाहिँ मकै खन्न सुरु गरियो। अनि यो ब्लग यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। देख्न सक्नुहुन्छ दर्शक पनि केराको बुवा, अनि केरा त म हजुरलाई देखाइसकेको छु अघिल्लो भिडियोमा। अनि हजुरकोतिर के कस्तो छ, अनि गाउँघरे पाराको यस्तै हुन्छ गाउँघरे भिडियो होइन, सो यस्तै देखाउँदै देखाउँदै म हजुरलाई इन्जोय गर्दैछु। हामीले चाहिँ अब खनिरहेको छ भने हजुरले हेरेर साथ दिनुहुन्छ भन्ने धेरै विश्वास गरेको छु। देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ है, बस्नुभएको छ।
हजुर
पर्दैन है, खाद्य पर्दैन हुन्छ।
नगर्नु हेलो गाइज, हामी मकै खन्दैछौँ।
यो मकै खन्नाको भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाकापानी सामने गाउँ। अरे
यो कुकुरले मलाई किन
कोही मान्छे नाच्ने यस्तो नाच
झिलिमिली झिल्ला अनारस मिल्ला मकै खान मिल्ला। ओहो
बल्ल भयो मान्छे, यस्ता रङ्गिलो मान्छे पनि चाहिन्छन् पो।
ल है गाउँघरे, अब हेर्नुहोस् कोदालोद्वारा हामीले खनिन्छ मकै। अब ठाउँ अनुसार कहीँ कहीँ ठाउँमा मैले गोरुले जोतेको पनि देखाएको छु, तर हामीले चाहिँ यता कोदालोले खनिन्छ यसरी। हेर्नु देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ मकै हामीले अहिले कुटाइरहेको छौँ। यो ठ्याक्कै भन्नु पर्दाखेरि अर्घाखाँचीको दृश्य हो। अब नगरपालिका वडाको कुरा गर्ने हो भने भूमिका नगरपालिका वडा नम्बर 1 ढाकाबाङ सामने गाउँ अर्घाखाँची हो है त। देख्न सक्नुहुन्छ अहिले यस्तो टन्टलापुर घाम छ, यस्तो घाममा पनि खन्नेको छ अनि एकदमै चाम्रो छ है दर्शकबिनहरू।
दर्याम दर्याम हो, घाममा पनि दर्याम दर्याम।
आय यस्तो छ हेर्नुहोस्। अब यस्तो गर्मीमा पनि हजुरलाई चाहिँ यस्तो इन्टरटेनमेन्ट दिएको हजुरलाई हेर्नुहुन्छ भनेर। कसले हौ त त्यहाँ हो, उता देखाउँ त कान्छी
देखिआके।
अलि नजिक देखाए पो हुन्छ खरा। ल है राम, ताली बजाइदेऊ न एकचोटि,
ल फेरि
मकै गरम दराम दराम हुन्छ, लऱ्याङ लऱ्याङ लऱ्याङ।
ताली बजाओस् न।
किन कोही पनि आइदिन भने कोही पनि नाच्दिन भने गएको थिएँ हो, त्यही भएर दर्याम दर्याम मकै खान दर्याम दर्याम।
बल्ल रमाइलो भयो के।
ल ओहो
ओहो स्याबास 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 स्याबास। हल्का रमाइलो भन्थ्यो नि। ल हाम्रो नाच कस्तो छ यसो कमेन्ट गरिदिनु होला। हाम्रो जेठाबाको नाच हो यो,
डान्स प्लिज कमान
अनि कान्छिया पनि नाच्नु हो, हेरेर यसो सल्लाह प्रतिक्रिया दिनु होला कस्तो छ गाउँघरमा यसो अब रमाइलो गरेको हो।
यस्तो घाम।
खन्निस बराई खन्नु ए खन्निस बराई खन्नु खन्निस बराई खन्नु ओहो बराई ओहो ओहो बराई ओहो ओहो बराई ओहो ओहो बराई ओहो ओहो बराई।
तिमीले अलिक नजिक हेर्दै।
ए मलाई बाउले नि भन्छन् क्या। धौलागिरीमा नाच्न फिरीमा, ओ धौलागिरीमा नाच्न फिरीमा, बाँचेरै नाच्न फिरीमा।
हामीले बरु मकै खनिन्न नाचिन्छ भन्छ।
नाच्न ओ बाउ हो, त्यहाँ चाहिँ के नाचिरहने हौ, यहाँ मकै खन्न लाग्दैनमा। मकै खनी बेलामा कोकी बुढी गइछे मेलामा, मकै खनी बेलामा कोकी बुढी गइछे मेलामा।
त्यो रेडबाट थिचिने।
बरियल अरियल अरियल बरियल ओरियाल ओरियाल। मकै खन्न।
ल थप्पी थप्पी खाने। यता जेठा हुनुहुन्छ, जेठा त बिचरा चोट लागेको लागेछ तपाईँलाई। अन्त अहिले त म पनि ठोकेँ आफ्नै ढोकामा ड्याम कबली हो फुर्ती होला। यता फुजे हुनुहुन्छ, उता अन्टी अन्टी ए भान्जी, यहाँ ऊ कान्छिया कान्छिया फुजै, ए आमा
झोला।
जेठोबा, यता बहिनी, यता शिरधर केटो के छ
ठिकै छ हजुर, ठिकै छ।
ट्याक्क दाइकोमा युट्युबमा ट्याक्क देखाएको छ केटोले। के भन्न चाहन्छ दर्शकलाई,
दर्शकहरूलाई के भन्न चाहने?
के भन्छस्? बाबाले चाहिँ दाम्लो
बाटो दासो नानी के भैँसीबामा पऱ्यो
बाट्न लाग्नु हो यता। त भान्जी कता?
भनेपछि।
ल म चाहिँ खाना खान गएँ। यता भान्जीहरू छन्, तिमीले खाना खायौ? खाना दिउँसोको खाना है।
खाना खाइछ खेजहरू नखा खा केटा
यहीँ खाएर आयो।
सक्यो भात पनि। स्वामी खाएर उठ्न होला त हौ, भान्जीले खानुहुन्न यसो नि।
बुत्ती बाल त हाम्रो एसी त बेला मार कसले बाट जाए।
त्यो गर्दाखेरि
ए।
Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेँ।
शनिबारतिर हरमा के?
आज त 2 घन्टा मजाले सुतेछ, अझै पनि बोल्ने जाँगर त खासै छैन। आज पहिलो दिन मकै खनेको, शरीर यस्तो दुख्यो के।
होटलमा त यो 3 आउन त एक महिना ठ्याक्कै एक महिनाको लेखी आइसक्यो।
अनि खानासाना खाइयो, 12 बजीतिर काम छोडिदिएको थियो भने टक्क 2 घन्टा ल 2-2.5 घन्टा रेस्ट गरेर अहिले 2:30बाट चाहिँ स्टार्ट छ होइन।
अब भोलि
सो हेर्दै राख्नुहोस् है त।
भाउजू आउनु आइ त जानु भाउजू।
ल अब यहाँबाट चाहिँ अब जाँदैछौँ। यो चाहिँ मेरो कोदालो हो है। यता के टिप्नु त भान्जीले साग? ए ल बुढा बुढा भइसक्यो। कता उता टुप्पाडा हो त्यस्ता बुढा साग हो खाने टोलीले।
अलि तल त काट्ने कि काँडा मसिनो काट्ने के।
हुन्छ हुन्छ ल आउनुहोस् फेरि यता। ल यस्तै हो दर्शकबिन, पहिलोचोटि काम भन्नाले यो अब अरू काम त गरिन् त गर। ल
रक्सी छ कि थकाले छैन रक्सी घैँटो पखाले, रक्सी छ कि थकाले छैन रक्सी घैँटो पखाले।
छैन भने घैँटो पखाले
छट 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 छट।
अब घाम लाग्यो।
घाम पो लाग्यो अनि नाचेर।
नाचेर पानी निकाल्नु हो ए घाम।
खसीको मकै।
खाने खोजी कामै खान्छ।
ओहो यसले फेरि फेरि
बोल्दा नि बोल्दिनी।
एकछिन आराम गर्न लागेको धौ भएर यी सबै टोलीहरू सब आराम टक।
अचेल त लोकेले पनि गाडी किने अझ
बाइक छ है।
अनि यो चाहिँ आँपको बुटो हो, यो चाहिँ आएन, सो यो चाहिँ मैले लगाएको।
स्कुटी
अनि ओसिना पनि आएको थियो अलिअलि मात्र, हल्का फुल्का आएको थियो, त्यही पनि ओसिना फेरि धेरै बाक्लो पर्यो, त्यो भएर रहेन यसपालि। अनि त्यता ऊ छ फेरि नासपातीको बुटो खती छन् त सबै खाने फलफुलै हो। अनि यता फेरि यो देख्न सक्नुहुन्छ आरू त नानीहरूले खाएर सब भ्याइ, यिनी खाने किराहरू यिनीहरू हुन् कर आरू खाने। ल है त हामी चाहिँ आराम गरेको छौँ अहिले, टक्क लाएर आराम गर्दै खन्दै आराम गर्दै खन्दै है त।
हालिदियो।
यस्तो अब जमिन खन्ने हो नि त, धौ हुन्छ। यहाँबाट चाहिँ अब एउटा सानो छ घर उब्रेको, त्यो अब खन्नेपछि आजको काम हाम्रो समाप्त। अनि त्यसपछि दुईवटा बारीहरू ठुला ठुला छन्, त्यो चाहिँ अहिले भएको छैन। यो चाहिँ ठ्याक्कै 25 दिनको मकै हो, 2 गतेको, त्यो भएर चाहिँ आज यो चाहिँ खन्न लागेको छौँ। यहाँबाट जेठाले सुरु गर्नुभयो भने यति मेरो हुन्छ भाग, यहाँबाट यता यही बारी हो खन्नुपर्ने, टक्क लाएर घर चाहिँ त्यही हो।
अब चुट्ट गरेर यति भ्याइयो भने आज आनन्दले बसिन्छ एकछिन।
त्यो भ्याएपछि आनन्दले बस्ने,
त्यहाँबाट भुर्का ल्याइन्छ, दिलखुस ल्याइन्छ, खाइन्छ, खान पाइन्छ।
दिल खुस पारिन्छ अन्त
अब के के खाइने,
दिल खुस बनाइन्छ। फाइनली गाइज हामीले चाहिँ मकै खनेर सकियो, देख्न सक्नुहुन्छ। यो चाहिँ लास्ट है त, यहाँबाट चाहिँ देख्नुहुन्छ यो लास्ट मकै अहिले भर्खरै खनेर भइयो। सो यो गाउँघरे पाराले गरिएको अथवा गाउँघरमा यस्तै मकै खन्ने सिजन छ। सो आजको यो मकै खनाइ हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला, ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ र मेरो भिडियो चाहिँ हजुरले देख्नुहुनेछ। भ्याइयो, अब चाहिँ हामी सबै खुसी भइयो नि त, जेठा खुसी भइयो नि।
अब त एकदम खुसी भइयो।
यता फुजै कान्छी यहाँ नाच्ने मान्छे यहाँ हो, यता भान्जी बाबा ओ त फेरि कान्छी साग काट्दै हुनुहुन्छ। अब यता आमाले के के ल्याउनु चाहिँ यसो हेर्न जानु पर्यो।
है त कता ड्यु देख्न सक्नुहुन्छ ड्यु। यो चाहिँ 2.5 लिटरको। अनि यसमा यो चिउरा रहेछ। अनि यो चाहिँ अन्डा। अनि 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 यो चाहिँ रसबेरी पनि छ। किन भन्दाखेरि रसबेरी अहिले थकेला हो नि त, यो खाएपछि टक्क त्यो थकेलाई के गरिदिन्छ भन्दा बिर्साइदिन्छ। थके लागेको पनि अब भनौँ न लट्ठ पार्छ, दुखेको ज्यान सोही बनाउँछ यो औषधि। ठिक्क खाएपछि राम्रो पनि हो है त। अनि यो चाहिँ चाउचाउहरू है त। ल देख्न सक्नुहुन्छ आजको यो अब हाम्रो फाइनली मकै खनेर भ्याइयो। अनि अब नास्ता पानी खाएर बेलुकीको चट्ट अनि आफ्नो आफ्नो घरतिर लाग्ने है त दर्शकबिनहरू। ल दर्शकबिनहरू, हामीले काम भ्याइयो मकै सकै खनेर। अब चाहिँ नास्ता खाँदै खाऊँ है। हामीले रसबेरी खाँदै खाऊँ, रसबेरी चिसो हो फेरि अन्यथा नलिनु होला। यो मेरो चाहिँ यता छ चिसो। अनि यो यहाँबाट यी कान्छाहरूले अनि अर्को कान्छिया भान्जी, यता हाम्रो घरको बाबा जेठबा, यता हाम्रो फुजू फुपू, हाम्रो फुपू देख्न सक्नुहुन्छ। ल टक्क लाएर अब हामीले अब बेलुकीको अब नास्ता पानी हुँदैछ। अब यो खाइसकेपछि अब आफ्नो आफ्नो घरतिर लागिन्छ है त। ल चिसो
केटाले राखिदियो नि।
धेरै चिसो छ गाँठे।
फिल्म राखेको कि फिल्म राखेर लिएको हो। रुवा लाउँछ कि
यो त बाहिर पर्नु त रुवा लाग्छ हौ। मलाई अस्ति चैत आएको थियो कस्तो रुवा लाएर त्यो है त। ल है त देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यो अन्तिम आजको मकै खन्ने कार्यक्रम भ्याइयो भ्याइयो।
कार्यक्रम भइयो। हेर गाई
ल हामी चाहिँ नास्ता गर्दैछौँ है ल बेलुकीको लागि। अघि चाहिँ पानी पिएको थियो भने अहिले यो चाउचाउ अनि चिउरा खाँदैछौँ, देख्न सक्नुहुन्छ। उता जेठोबा ल सर आजको हाम्रो कार्यक्रम यहीँ समाप्त। ल दुईजनालाई चट्ट लाएर अब चाहिँ खाना खान लाग्यो है।
ल
खाने
बेलुकीको नास्ता है यो त, खानाभन्दा पनि नास्ता यो। आम्मामा यतिको चिउरा अनि यो म्यागी है, यो चाउचाउ अनि अन्डा यसमा चाहिँ चट्ट ल।
चाउचाउ
मेरो केटा
ठुलो बहिनी अनि म चाहिँ दाइ दुईजना बसेर खाइयो है
अब हात हाल्यो एउटा हात हाल्यो
फेरेममा।
चिउरा खान्छ कान्छी, चिउरा खान्छ हाम्रो कान्छीले, भान्जीले, दिदीले खान्न।
एउटा
खान्छ त्यो चिउरा खान्छ भने खाए चिउरा खान्छ ल। सबैलाई थप्नु, म थप्दिनँ भनेर होइन। यहाँ यो दिदीलाई गयो त्यो केटा नि कहाँ गएछ? खाने बेला त्यति हराइदिन्छ, भेटभेट खाएर आउला न। झोल पियो त्यसलाई खाना खाऊ ल। जा चोर खान्छ तैँले।
है।